श्रमसंस्कृति पार्टी धरान उपमहानगर कमिटी गठन भएको छ। हिजो चुनिएका मध्येबाट एकजना हुनुहुन्छ श्रमसंस्कृति पार्टीका उपाध्यक्ष है, उपाध्यक्षमा चुनिनु भएको छ। यहाँलाई हाम्रो विभिन्न मिडियाहरू छौँ, अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका विभिन्न मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू छौँ। यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
साथसाथै तपाईँ उपाध्यक्षमा चुनिनु भएको छ र तपाईँको कार्यकाल सफलताको पनि शुभकामना छ हाम्रो मिडिया मार्फत।
धन्यवाद।
अब कुराकानी गर्दै गर्दाखेरि मुख्य कुरो भनेको राजनीतिमा लागिसकेपछि राजनीतिक दल दर्ता गरिसकेपछिको अवस्थामा यो चुनावै हो र देश बदल्ने भन्ने नै हो जे भए पनि। तथापि देश बदल्ने क्रममा तलमाथि हुन्छन्, भ्रष्टाचार गर्छन्, यताउति भन्छन्, यस्ता प्रश्नहरू उठिरहेको हुन्छ। अब श्रमसंस्कृति पार्टीको धरान नगर कमिटी गठन भइसक्दाखेरिको अवस्थामा र मेयर हर्क साङपाङको पार्टी र मेयर हर्क साङपाङले यसभन्दा अगाडि जितिएर आएको उपमहानगरपालिका देशभरि चर्चा, विदेशमा पनि चर्चा रहेको छ। अब मेयर हर्क साङपाङको साखलाई तपाईँ उपाध्यक्ष भएको कारणले गर्दाखेरि अध्यक्षको टिम लगायतलाई कसरी अगाडि बढाउने योजना छ? सायद हिजो उपाध्यक्ष भइसकेपछि केही न केही बेलुकासम्म तानाबाना बुन्नुभयो होला, अब मेरो काँधमा जिम्मेवारी आयो भनेर बोध गर्नुभयो होला, के छ सरस्वती सुनौँ न।
यसमा चाहिँ धन्यवाद छ। एकदम प्रश्न, जटिल प्रश्न पनि गर्नुभएको छ। यसमा मेरो के छ भन्नुहुन्छ भने अब मैले हिजोको दिनमा जुन तरिकाले म खुल्ला भएर जुन तरिकाले चाहिँ हरेक चिजहरू गतिविधिहरू काम गरिन्थ्यो भने अब आज त्यसमा पनि हतकडी लागेको अवस्था पनि छ एक हिसाबले हेर्दै जाँदाखेरि।
हजुर हजुर
र हतकडी लाग्दै गर्दाखेरि यहाँ चाहिँ हामीले अब मेरो व्यक्तिगत मेरो बुझाइ र काम गर्नको लागि अगाडि बढ्दाखेरिको कार्ययोजनाहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो पार्टीले दिएको निर्देशन, पार्टीकै चाहिँ निर्देशनमा टेकेर पार्टीले गरेको निर्णयहरूलाई मान्य गर्दै एक नम्बरमा, दुई नम्बरमा उपाध्यक्ष धरान उपमहानगरपालिकामा जुन उपाध्यक्ष चुनिनु भएको छ हाम्रो दिनेश बान्तवा राईज्यू हुनुहुन्छ, चयन हुनुभएको छ, उहाँको निर्देशन अनुसार 133 जनाको टिम छ।
हजुर।
यो 133 जनाको निर्णयलाई मान्य हुने तरिकाले र काङ्ग्रेस, एमाले, माओवादी, जसपा विभिन्न पार्टीहरूसँग पनि हातेमालो गरेर अगाडि बढ्ने र त्यो पार्टीमा रहेका साथीभाइहरूको पनि चाहना, भावना, समस्या र आवश्यकता, जटिलतालाई मध्यनजर गर्दै श्रमसंस्कृति पार्टीको उपाध्यक्षको हिसाबले काम गर्नको लागि अगाडि बढ्छ भनेदेखि समाजमा रहेका विभिन्न राम्रा नराम्रा गतिविधिहरू, त्यहाँ रहेका जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्दै र उहाँहरूको आवश्यकतालाई पुरा गर्नको लागि पहल कदमी अगाडि बढाउँछ भनेदेखि र सङ्गठनभित्र अथवा चाहिँ पार्टीभित्र, श्रमसंस्कृति पार्टीभित्र पनि कुनै त्यस्ता समस्याहरू आएको खण्डमा, कसैले समस्या निम्त्याएको खण्डमा, कसैले अनावश्यक आरोप लगाएको खण्डमा अथवा राम्रा कामको लागि पनि उपाध्यक्षको हैसियतले टिमको राय सल्लाहबाट अगाडि बढ्नको लागि र धरानभित्र रहेका विभिन्न धरानको पूर्व, पश्चिम, उत्तर, दक्षिण सिमानामा 20वटा वडामा जहाँ समस्या आउँछ त्यो समस्या आएको ठाउँमा जानकारी, सल्लाह सुझाव अनुसार त्यहाँका स्थानीयको जानकारी, समितिको जानकारी, पार्टीको जानकारी अनुसार जतिखेर पनि काम गर्नको लागि तयारी गर्ने पनि उपाध्यक्षको हैसियतले प्रतिबद्धता जनाउन चाहन्छु।
भनेपछि यसभन्दा अगाडि तपाईँ वडा नम्बर 17 मा हुनुहुन्थ्यो भने अब सिङ्गो 20वटा वडालाई हेर्नुपर्ने अवस्था आयो।
हजुर, आयो र यसमा कहिले पनि बाहनाबाजी नगर्ने, कहिले पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ जातीय, राजनीति, साङ्गठनिक अथवा सांस्कृतिक विभिन्न धर्मको बहानाबाजीमा अल्झिएर उपाध्यक्ष बस्दैन लीला बुढाथोकी।
यसो भनिरहँदाखेरि तपाईँले यसभन्दा अगाडि स्वतन्त्र रूपमा रहँदाखेरिको अवस्थामा खुलेर तपाईँ कुरा गर्नुहुन्थ्यो, अब तपाईँलाई अलिकति अङ्कुश पनि लागेको छ,
हो, हतकडी भनौँ न, मैले अघि भनिसकेँ हतकडी लागेको छ,
हतकडी लागिसकेको छ। तर पनि तपाईँहरूको श्रमसंस्कृति पार्टीमा रहेको विकृतिको लागि त हतकडी लागे पनि
तर पनि हतकडी लागे पनि त्यो म जस्तो तरिकाले खुल्ला हुन्थेँ त्यसमा चाहिँ हतकडी लागेको हो।
लागेको।
तर संस्थाभित्र, सङ्गठनभित्र, संस्थाभित्र, पार्टीभित्र हाम्रो चाहिँ 133 जना पदाधिकारीज्यूहरूभित्र कुनै पनि त्यस्तो खालको अवस्था आयो भने आर्थिक अवस्था, धार्मिक अवस्था, सामाजिक अवस्था, भ्रष्टाचारी अवस्था, विभिन्न जुनसुकैहरू पनि चिजहरू आयो भने सङ्गठनभित्र, पार्टीभित्र मान्य नहुने, जनतामाथि पनि मान्य नहुने खालका कुनै पनि त्यस्ता खालका गतिविधि क्रियाकलापहरू आयो भने उपाध्यक्ष हेरेर बस्दैन र उपाध्यक्षले गरेको खण्डमा पनि कारबाही भोग्नको लागि तयारी रहन्छ र अरूलाई कारबाही भोगाउनको लागि पनि तयारी रहन्छ। र अहिले पनि काहीँ पनि मेरो पनि 2-3 ठाउँ पद छ, 2-3 ठाउँ जिम्मेदारी छ भने अब सिर्फ उपाध्यक्षमा मात्रै रहनुपर्छ। लोभ लालचाको भरमा मैले 2-3 वटा पद सम्हालेर हिँड्नु मिल्दैन। यो कुरा म आफैले बुझ्नुपर्छ, आफैले कार्यान्वयन गर्नुपर्छ, अर्काले भनिराख्ने वातावरण बनाउनु हुँदैन भन्न चाहन्छु।
यसको मतलब एक व्यक्ति एक पद।
एक पद हो।
यसभन्दा अगाडि स्वतन्त्र नागरिक समाजको तर्फबाट अभियानहरू चालिरहेको थियो। अब श्रमसंस्कृति पार्टी दर्ता भइसकेपछि स्वतन्त्र नागरिक समाज भन्ने जुन संस्था छ त्यो संस्थाको अवस्था के हुन्छ?
अब स्वतन्त्र नागरिक समाज भन्ने अवस्था चाहिँ कस्तो रहन्छ भनेदेखि मिलेको खण्डमा, सकेको खण्डमा, काम गर्न चाहेको खण्डमा हामी पनि समाजको चाहिँ एउटा हिस्सा हौँ। हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ भन्ने हिसाबले स्वतन्त्र नागरिक समाजलाई पनि समेटेर जानुपर्छ। श्रमसंस्कृति पार्टीले मात्रै होइन, सबै पार्टीले समेटेर लिएर जानुपर्छ, सबै सङ्गठनले समेटेर लानुपर्छ र यो स्वतन्त्र नागरिक समाज एउटा टिम रहनुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ र मान्यता पनि छ।
भनेपछि स्वतन्त्र नागरिक समाजमा सँगसँगै जान्छ।
हजुर, जानुपर्छ।
तर एक व्यक्ति एक पद भनिरहँदाखेरिको अवस्थामा
स्वतन्त्र नागरिक समाजमा पनि पदमा बस्ने, पार्टीमा पनि पदमा बस्ने त्यो हुनु हुँदैन। स्वतन्त्र नागरिक समाजमा अहिले म पदमा छु, जस्तै अब 17 नम्बर वडाको सचिवमा छु, क्या चाहिँ नगरको सदस्य छु। अब त्यो टिमको मिटिङ राखेर, टिमले मिटिङ राखेर उता स्वतन्त्र नागरिक समाजको पनि टिमले मिटिङ राख्नु पर्यो, यता पनि मिटिङ राख्नु पर्यो र मैले सबै चिजहरू मेरै हातमा होस्, शक्ति मेरै हातमा होस्, पदहरू मेरै हातमा होस्, त्यो पनि हुनुपर्छ, यो पनि हुनुपर्छ, त्यहाँ पनि हुनुपर्छ, यहाँ पनि हुनुपर्छ, सबैतिर सम्मान पाउनुपर्छ। अपमान काहीँ पनि हुनु हुँदैन, गल्ती गरे भने पनि अपमान हुनु हुँदैन, सम्मानै पाउनुपर्छ भन्ने भावना मैले लिनु हुँदैन र मसँग रहनु हुँदैन। सिर्फ अहिले मैले सोच्नुपर्छ, धरान उपमहानगरपालिकाको श्रमसंस्कृति पार्टीको नगरको तर्फबाट उपाध्यक्ष पदमा छु र त्यो उपाध्यक्ष पद चाहिँ मेरो हो। अरू पदहरू जे थिए जहाँ थिए अब त्यो विकल्प खोज्नुपर्छ अथवा चाहिँ संस्थाले पनि विकल्प खोज्नुपर्छ, मैले पनि विकल्प खोज्नुहोस् भन्न सक्नुपर्छ, त्यो हिम्मत मैले राख्नुपर्छ।
हुन त यसभन्दा अगाडिको अन्य पार्टीहरूमा चाहिँ चेन अफ कमान्ड चाहिँ जुनसुकैमा हुनैपर्छ, चाहे त्यो संस्था सङ्गठन होस् या प्रहरी अनि सेनामा होस्, चेन अफ कमान्ड हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। लोकतान्त्रिक प्रक्रिया अलिकति मेयरहरूको साङपाङ मेयर हुँदाखेरिको अवस्थामा खासै थिएन भन्ने कुरोहरू नै आइरहेछ। अब राजनीतिक दल दर्ता भइसकेपछि लोकतान्त्रिक प्रक्रिया कतिको लचिलो, कतिको खुल्ला हुन्छ, त्यो अवस्थामा पनि पक्कै पनि भोलिको दिनमा त भएर जान्छ होला भनौँ न। सधैँभरि मेयरहरूको साङपाङ अध्यक्ष नरहला, फरक मतहरू प्रस्तुत गर्ने हुन्छ होला। त्यो अवस्था भयो भने पार्टी फुटाउँछ, पार्टी फुटाउन लाग्यो भन्ने लान्छनाहरू लाग्न सक्ला। त्यसतर्फ पनि राजनीतिक प्रशिक्षणहरू त हुन आवश्यक छ। हुन त भर्खरै भर्खरै हो, अब त्यति तर झट्ट हामी गइहाल्नु पर्ने अवस्था छैन। त्यो अवस्थाले तपाईँहरू चाहिँ कसरी हेर्नु भएको छ कि मेयरहरूको साङपाङ मेयर भएको नाताले उहाँले सबैलाई अलिकति समेटेर लाने भन्ने, या जे भए पनि मेयरहरूको साङपाङको मेयर भएको नाताले अलिकति उहाँको एजेन्डाहरू, उहाँको कुरोहरू चाहिँ लाद्ने गरिएको भन्ने चाहिँ जनगुनासोहरू आएर थियो। त्योतर्फ चाहिँ कतिको लोकतान्त्रिक प्रक्रिया भएर जान्छ?
यो यसो छ, मेयर भएको नाताले हाम्रो नगर प्रमुख श्रमसंस्कृति पार्टीका अध्यक्षज्यूले यो जस्तै जबरजस्ती लादेर लगेको पनि होइन। एउटा कुरो के छ भने चाहिँ यो टिम चाहिँ खास गरी चुनावबाट गराउनको लागि, चुनाव गर्नको लागि, जुन चुनावसम्मको लागि एउटा धरानभरि नेपाल अधिराज्यभरि मिलेर काम गर्ने एउटा टिम हो। यो एउटा टिम हो। तर टिम हुँदै गर्दाखेरि राम्रो काम गरेको खण्डमा, राम्रा कामहरू गरेको खण्डमा आउँदा दिनमा यो टिमका पनि केही साथीभाइहरू, केही व्यक्तिहरू पनि पछि गएर चाहिँ कार्यकाल सकिसकेपछि अर्को कार्यकालमा पनि समाउनुहुन्छ भनेदेखि अर्को कुरा लोकतान्त्रिक पद्धतिमा हामी जानुपर्छ। किन जानुपर्छ भनेदेखि लोकतन्त्र पद्धतिलाई पनि हामीले मानेर जाने हो, मान्नु पनि पर्छ। तर अहिले चाहिँ भनेको यो एउटा केही समय काम गर्नको लागि एउटा टिम बनाइएको हो। यसमा त्यति ठुलो आपत्ति जनाइहाल्नुपर्ने अवस्था पनि छैन। र पदमा बस्दैमा चाहिँ ठुलो मान्छे हुने, पदमा नबस्दा सानो मान्छे हुने भन्ने कुरा पनि आउँदैन। हामी सबै नागरिक हौँ, काम गर्ने हौँ। यो काम गर्नको लागि एउटा बनाइएको एउटा टिम हो र हामीले काम गर्नुपर्छ। र हामीले यसमा जाति, भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा सबै समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति म पनि हो। फेरि
हिजो नगर कमिटी गठन गरिरहँदाखेरिको अवस्थामा केही व्यक्तिहरूले अलिकति असन्तुष्ट पोखिएको भन्ने कुरो पनि कता कता गाईकै सुनियो अथवा मैले पनि समाचार लेख्दाखेरिको अवस्थामा ती कुरोहरू पनि आए है। अब यी असन्तुष्ट पक्ष जो महत्त्वाकांक्षी आकांक्षी व्यक्तिहरू पदका लागि त्यस्ता खालका व्यक्तिहरू पनि हुन सक्ला है, अथवा उहाँहरूलाई अझ पनि एडजस्ट गर्ने ठाउँहरू छ, जिल्ला छ, प्रदेश छ भनेर मेयरहरूको सामने भनिरहँदाखेरिको अवस्थामा तपाईँ एउटा उपाध्यक्ष भएको नाताले त्यस्ता खालका असन्तुष्टि भएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म असन्तुष्ट भएका साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीले पदमा मात्रै असन्तुष्टि जनाएर पद मात्रै खोजेर मात्रै पनि हुँदैन। अत्यावश्यक व्यक्तिहरू को को हुनुहुन्छ असन्तुष्टि राख्ने व्यक्तिहरू, उहाँहरूलाई पहिचान गरेर हामीले चाँडोभन्दा चाँडो एउटा मिटिङ बोलाउँछौँ। मिटिङ बोलाइसकेपछि उहाँहरूलाई भरिसक चाहिँ यहाँ राख्ने, यहाँ चाहिँ उहाँहरूलाई चाहिँ यो पदमा राख्नको लागि अथवा चाहिँ कुन कुन पदमा कहाँ कहाँ के के राख्न सकिन्छ तलमाथि गरेर हामी त्यो मिलाउनको लागि एकदम प्रयास रहन्छ। नगरमा मात्रै हामी सबै बस्ने हो भने एउटा फेरि मेरो फेरि अर्को पनि यो मेरो उत्तर, नगरमा मात्रै हामी बस्ने हो भने धरानबाट प्रदेश पनि जानुपर्छ, केन्द्र पनि जानुपर्छ, जिल्ला पनि जानुपर्छ, भोलि वडामा पनि जानुपर्छ। अहिले हामी नगर मात्रै हेर्दै गर्दाखेरि भोलि वडामा कसले काम गर्ने, वडालाई पनि त्यत्तिकै प्राथमिकतामा राख्नुपर्छ। र यो विषयमा हामी मिलेर जाउँ, खटपटी कसैले पनि नगरौँ। अहिले नगर प्रमुखज्यूले जहाँ जहाँ जसलाई जुन जुन तरिकाले राख्नु भएको छ, यसमा पनि कसैको असन्तुष्टि छ भने ठिकै छ, उपाध्यक्ष पदमा पनि म माथि पनि कसैको आपत्ति छ भनेदेखि म चाहिँ कस्तो खालको मान्छे भने पार्टीमा हुँदाखेरि पनि म एकदम छिटो निर्णय गर्ने मान्छे, संस्थामा हुँदा पनि छिटो निर्णय गर्ने मान्छे। मलाई साथीभाइहरूले पनि गाली गर्नुहुन्थ्यो, तपाईँ एकदम छिटो निर्णय गर्नुहुन्छ, यो छिटो गरेको निर्णयले चाहिँ तपाईँलाई धोका भइरहेको छ भनेर भन्नुहुन्थ्यो होइन।
कहिले कहिले घात पनि हुँदो रहेछ।
कहिलेकाहीँ घात पनि हुन्छ। त्यसले गर्दाखेरि म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यदि म माथि पनि काहीँ असन्तुष्टि कसैको छ भने, कोही यसमा असन्तुष्टि जनाइराख्नु भएको छ भने पनि आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। म पनि केन्द्र जाउँला, प्रदेश जाउँला, जिल्लामा जाउँला, वडामा झरेर काम गरौँला, अथवा वडामा पनि भएन भने टोल कमिटीमा झरेर काम गरौँला। काम गर्ने न हो, ए बाबा काम गर्ने हो। भोलि जाने त जहाँ जहाँबाट जो जो गए पनि जनताको माझमा त उभिनुपर्छ नि। जो जो जहाँ जहाँ गए पनि जो जो जहाँ जहाँ गए पनि जनताको माझमा त उभिनु पर्यो। त्यतिखेर जनताले पनि फैसला गर्नुहुन्छ होला। त्यसले गर्दाखेरि अहिले हामी यसरी आत्तिहाल्नुपर्ने र अहिले हतोत्साही भइहाल्नुपर्ने जरुरी चाहिँ मैले देखेको छैन। त्यही पनि कोही व्यक्ति त्यस्तो हुनुहुन्छ भनेदेखि अब मलाई चाहिँ अहिलेसम्म थाहा छैन। अब तपाईँबाटै यो कुराहरू मैले सुन्न पाएँ, तपाईँले नि प्रश्न राख्नु भएको छ।
हजुर,
हामी चाँडोभन्दा चाँडो मिटिङ राखेर छलफल गरेर असन्तुष्टि भएको व्यक्तिहरूलाई पनि हामी बुझाएर सम्झाएर अगाडि बढाउने प्रयास हामी गर्छौँ र लिएर जानेछौँ।
तथापि यो तदर्थ समिति हो, अझै पनि तपाईँहरूको अधिवेशन हुन आधिकारिक अधिवेशनले नै फेरि पनि निर्धारण हुन्छ होइन र?
होइन, अधिवेशन हुन्छ, चुनाव हुन्छ। तपाईँको लोकतान्त्रिक पद्धति भनेको यदि सहमतिबाट भएन भने चुनावबाट जाने प्रक्रियाहरू हुन्छन्। विभिन्न प्रक्रियाहरू त बाँकी नै छ त।
छ छ।
आज हामीले जुन एउटा मेयर हर्क साम्पाङज्यूले यति लामो सङ्घर्ष गरेर आउनु भएको छ, यति लामो सङ्घर्ष गरेर आएर तपाईँको उहाँको हिजोको गतिविधिलाई हेर्ने हो भने देखि त्यो कालखण्ड भिन्दै छ। अहिले श्रममा खटेको गतिविधिलाई हेर्ने हो भने छुट्टै छ। हामीले यति मात्रै बुझिदिउँ न, अहिले हामीले यति मात्रै बुझौँ कि हर्क साम्पाङ मेयरज्यूले त्यति ठुलो सङ्घर्ष गरेर आज चाहिँ श्रमसंस्कृति पार्टी खोल्नु भएको छ। त्यो श्रमसंस्कृति पार्टीको सदस्य नभए पनि म एउटा भोटर हुन पाएँ, म भाग्यमानी हो भन्नसम्म चाहिँ सकौँ कि हामी। म पदमा होइन, कमसेकम श्रमसंस्कृति पार्टीको भोटर बन्न पाएँ, म एउटा भाग्यमानी रहेछु, यो चाहिँ भन्न सकौँ हामीले।
त्यति चाहिँ
यति चाहिँ भन्न सकौँ, प्लिज प्लिज यति भन्न सकौँ कि तपाईँहरूले श्रम संस्कृतिको यो शीर्षक बुझ्नु भएको छैन कि? मेरो उहाँहरूलाई प्रश्न छ, असन्तुष्टि हुने व्यक्तिहरूलाई श्रम संस्कृतिको शीर्षक बुझ्नु भएको छ भनेदेखि तपाईँहरू अलिकति धैर्य गर्नुहोस्। हिजो म बाटोमा भएका प्रहारहरू पनि कति छन्, मामुली छैनन्, तर पनि आज हामी समाज र बस्तीसँग जोडिएका छौँ, आज सङ्गठनसँग जोडिएका छौँ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि हामी मिलेर जाउँ, मिलाएर जाउँ, मिलौँ मिलाउँ सबै नै। हर्क साम्पाङ मेयरज्यूको ठाउँमा बसेर तपाईँहरूले चाहिँ काम गर्न सिक्नुहोस्, उहाँहरूलाई मेरो त्यो आग्रह छ। मेयरज्यूको ठाउँमा बसेर काम गर्न सिक्दाखेरिको अवस्था, उहाँको ठाउँमा रहेर काम गर्दाखेरिको अवस्था तपाईँहरूले कसलाई मिलाउन सक्नुहुन्थ्यो होला, के के गर्न सक्नुहुन्थ्यो होला, त्यो पनि हामी हेरौँ, त्यो पनि हामी बुझौँ। उदाहरण उहाँ मेयरज्यूलाई नै लिउँ न, अहिले हामीले श्रमसंस्कृति पार्टी शीर्षकलाई लिउँ, यसको व्याख्या विश्लेषण मामुली छ कि छैन, श्रमसंस्कृति पार्टी के हो यो पनि बुझ्न जरुरी छ भन्न चाहन्छु म। हुन त मैले उहाँहरूलाई गाली गरेको चाहिँ होइन, र असन्तुष्टि भएको व्यक्तिहरूलाई हामी चाँडोभन्दा चाँडो छलफल गरेर, सल्लाह गरेर, निर्णय गरेर अगाडि बढाउने नै हाम्रो पहल रहन्छ। र म माथि पनि कसैको असन्तुष्टि छ भनेदेखि आउनुहोस्, बसौँ, छलफल गरौँ। तपाईँहरू पनि यो पद सम्हाल्न सक्नुहुन्छ, यो पदमा तपाईँहरू पनि रहन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। यसमा कुनै पनि जबरजस्ती पदमा बस्नुपर्छ भन्ने पनि हुँदैन भन्न चाहन्छु म चाहिँ। एउटा धरान उपमहानगरपालिका र 20वटा वडाको उपाध्यक्ष भएको हैसियतले मैले बोलेको यो।
वडा नम्बर 17 मा लीला बुढाथोकीको काम गराइदेखि निकै प्रभावित छ भन्ने सुनिन्छ। त्यो आगामी दिनहरूमा हामी पनि केलाउँछौँ, हेर्छौँ, बुझ्छौँ पनि। त्यस्ता कामहरू गरिरहँदाखेरिको अवस्थामा बाँकी रहेका कामहरू अब तपाईँले विषयबाट वडामा हेर्नुपर्ने हुन्छ कि मेयरहरूको साङमा सफल बनाउन लागि तपाईँको पनि जिम्मेदारी हुन्छ?
यस्तो हुन्छ, यो विषय यस्तो हुन्छ। आज पनि बिहान म यो सर्दु खोलामा तल पटनालीमै काम गरेर आएको व्यक्ति हो। त्यहाँ अहिले तपाईँ हामी जाउँ, यो टिम जान्छ भने जाउँ, त्यहाँ हिजो दिनभरि मलाई टेन्सन चाहिँ हिजो दिनभरि यता काम थियो, यता काम गर्दै हुनुहुन्थ्यो, जिसिबी लगाएर यता काम गर्दै थियो, उतातिर विभिन्न माहौलहरू, त्यसले गर्दाखेरि हिजो पनि दिनभरि त्यहाँ काम भएको छ। आज बिहान पनि म त्यो ठाउँमा पुगेर आएको छु, काम गरेको छु। हिजो बिहान पनि म कामै गरेर गएको मिटिङमा पनि। र मेरो खास गरी मेरो पहल चाहिँ हर्क साम्पाङलाई सफल बनाउनु भन्दा पनि बस्ती सफल बनाउन मेरो पहल रहन्छ। बस्ती सफल हुनु नै हर्क साम्पाङ सफल हुनु, यो कुरा बुझ्न सक्नुपर्छ हामीले। आज बस्ती सफल बनाउन सकिएन भने श्रमसंस्कृति पार्टी र श्रमसंस्कृति पार्टीका संस्थापक अथवा चाहिँ श्रमसंस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजी कसरी सफल हुनुहुन्छ? हामीले सबैभन्दा पहिले बस्तीलाई सफल बनाउनु नि यो पार्टी र यो पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू सफल हो। र हामी विशेष गरी बस्तीमा लाग्नुपर्छ। हामी बस्तीमा चाहिँ एक मिनट टाइम दिन नसक्ने, बस्तीमा समस्या के छ एक मिनट बुझ्न नसक्ने, अनि हामी आज पदमाथि धुरुधुरी रुनुपर्ने, फौदारी गर्नुपर्ने, त्यो पुरानो प्रविधि हो। यो भनेको पुरानो प्रविधि हो क्या सर, पुरानो प्रविधि जुन पुराना पार्टीहरूको प्रविधि हो यो। पुरानो को पार्टीको प्रवृत्ति हामी चाहिँ यो पार्टीमा चाहिँ नल्याउँ भन्ने मेरो विचार हो। र यो पार्टीमा चाहिँ त्यस्ता प्रविधिहरू पनि नगरौँ भन्ने मेरो चाहिँ विचार हो। हामी भविष्य सकिन्छ भनेदेखि सहमति गरौँ। यो टिम बनाउँदाखेरि पनि वडाको टिम बनाउँदा, नगरको टिम बनाउँदा, जिल्लाको टिम बनाउँदा, प्रदेशको टिम बनाउँदा, तपाईँको चाहिँ टोलको टिम बनाउँदा सहमति गरेर पछिसम्म हाम्रो सहमति सहकार्य गरेर अगाडि बढ्ने वातावरण बनोस्। जहाँनिर असफल हुन्छ, जहाँनिर हामी असफल छौँ त्यहाँनिर चुनाव गराउने हो। आज तपाईँको राष्ट्रको प्रधानमन्त्री पनि सहमतिबाट बनाउने चाहिँ त्यो सिस्टम भएको भएदेखि आज कति राम्रो हुन्थ्यो होला। यो पनि चुनाव गराएर चाहिँ तपाईँको चाहिँ दुनियाँ चाहिँ खर्च गरेर पैसा पेलेर दुनियाँ बर्बादी गरिरहेको छ यहाँनिर। त्यसले गर्दाखेरि सहमति नभएको खण्डमा हामीले चुनावमा जाने हो। वर्षे चुनावको प्रक्रिया हाम्रोमा नहोस् भन्ने नि मेरो व्यक्तिगत बुझाइ। मलाई 10 जना व्यक्तिले लीला बुढाथोकीले काम गर्न सक्दैन भनिसकेपछि हो सक्दैन भन्यो, म काम गर्न सक्छु मलाई त्यो गर्ने भनेर मैले न्यु खोज्ने कुरा नहोस् भन्न चाहन्छु म चाहिँ। तर पनि लोकतान्त्रिक पद्धतिमा चुनावभन्दा ठुलो कुरा केही पनि होइन र चुनावमै जानुपर्छ जान चाहिँ, र समावेशितामा जानुपर्छ। समावेशिता र चुनावलाई नै मान्यता दिनुपर्छ दिन चाहिँ, र लोकतन्त्रलाई मान्ने हो भने लोकतन्त्रलाई चाहिँ अहिले हामीले चाहिँ आत्मसात गर्ने हो भने लोकतन्त्रभन्दा ठुलो विकल्प केही पनि छैन। लोकतन्त्रलाई नै मान्नुपर्छ, त्यो मेरो एउटा भनाइको पाटो हो त्यो चाहिँ। तर हामीले यहाँनिर समावेशी टिम, समावेशी सङ्गठन, समावेशी नेतृत्व, समावेशी कार्यक्रम र समावेशी सुनवाई गराउँछ यो टिमले, यो अहिले नयाँ बनेको टिमले, र सबै चिजहरू समावेशिता नै हुन्छ र असन्तुष्ट भएको व्यक्तिहरूको कुराहरू पनि सुनेर अगाडि बढ्ने हिम्मत गर्छ। लीला बुढाथोकी धरान 20वटा वडाको चाहिँ आज श्रमसंस्कृति पार्टीको उपाध्यक्ष भएको नाताले त्यो हिम्मत राख्छ।
तपाईँको वडासहित वडा नम्बर 11, 16 पश्चिमतर्फ सर्दु खोलाले कटान गरिरहेको छ। त्यसै गरी पूर्वतर्फ सेउतिस लगायत मसाने खोलाहरूले दुःख दिइरहेको अवस्था। कार्यपालिका बैठकमा यसभन्दा अगाडि ती जमेका गिटी बालुवाहरू निकालेर धरानको विकासका लागि लगानी गर्ने, तर बाहिर ठेकदारलाई ठेक्कामा लगाएर नगर्ने भनौँ न, अर्थात् धरानलाई यस्ता खोलाहरूले च्यापिरहेको अवस्था छ। मैले तपाईँको वडाबाट उठाएँ। अब तपाईँले धरानभित्र रहेका पूर्व र पश्चिमको खोलाहरूलाई समाधान गरेर चाहिँ बस्ती बचाउनु पर्ने अवस्था हुन्छ होला। त्यसमा चाहिँ अन्य राजनीतिक दलहरूसँग कसरी समन्वय गर्ने र मेयरहरूका साङपाङले जुन ठेक्का लाउनु हुँदैन, भित्र नै गिटी बालुवाहरू चाहिँ लगानी गर्दा पनि हुन्छ भन्ने कुराहरू अलिकति अड्किएको अवस्था छ, जसको कारणले गर्दाखेरि जुन गिटी बालुवाहरू निकालेर त्यो खोलाहरू सफा गर्नुपर्ने अवस्था छ, भनौँ न खोला नै च्यापिरहेको अवस्थामा यसमा चाहिँ के भूमिका रहन्छ तपाईँको चाहिँ?
यसमा म यो लामो समयसम्म यो सङ्घर्ष गरेँ। यो स्वतन्त्रमा पनि 3 वर्षभन्दा बढी हामी यो क्षेत्रमा लागि पऱ्यौँ। मसँग हजारौँ मिडियाहरू आउनुभयो, पत्रकारज्यूहरू पनि आउनुभयो। तर आज नौलो प्रश्न आयो। यो प्रश्न म भएकोमा आएको थिएन। यो आज यो नौलो प्रश्न आउनुको कारण चाहिँ समय सापेक्षिक प्रश्न आयो यो मलाई। किन भन्दाखेरि हिजो पार्टी गठनका कुनै पनि प्रक्रियाहरू नहुँदाखेरिको प्रश्न र अब पार्टी गठन भइसकेको प्रश्न पनि फरक भइसक्यो भनेर मैले यो प्रश्नबाट मूल्याङ्कन गरिसकेँ। र यो हिजो अल्झिएको विषय, अल्झेका चिजहरू, अल्झेका समस्याहरूलाई अब सबैजना मिलेर यसमा गाँठो फुकाउने प्रक्रियामा पनि तपाईँ हामी सबैजना सञ्चारकर्मीज्यूहरू, विभिन्न पार्टीहरू र यो सङ्गठनभित्र रहेर पनि सबै अगाडि बढ्नुपर्छ। र जुन खोलाको कुरा तपाईँले गर्नुभयो, जुन कटान गरेर चाहिँ खोलाका छेउछेउमा खोलाले कटान गरेर त्यो बिचबाट बग्ने खोलो चाहिँ उता पूर्वबाट पनि बग्न थाल्यो, पश्चिमबाट पनि बग्न थाल्यो र आसपासका बस्तीमा चाहिँ खोलाले क्षति गर्न थाल्यो भनेर तपाईँले प्रश्न राख्नुभयो। यो विषयमा मेरो जवाफ चाहिँ के रहन्छ भने अब आउँदा दिनमा त्यस्ता चिजहरू हेरेर, बुझेर, मूल्याङ्कन गरेर अब कानुन प्रक्रिया विधि विधान सम्मत तरिकाले के गर्न सकिन्छ छलफलको लागि अगाडि बढाउने पहल, प्रयास, कदमीहरू, अब पार्टीको निर्णय र सङ्गठनको निर्णय, बस्तीको निर्णय र सबैजनाको निर्णय एक आपसमा बुझाबुझ गरेर समस्या समाधान गर्नको लागि नै अगाडि पनि बढ्नुपर्छ भन्न चाहन्छु।
अब म यसभन्दा अगाडि तपाईँहरू स्वतन्त्र हुनुहुन्थ्यो, अब मेयरहरूको साङ्पाङले बारम्बार भन्नुहुन्थ्यो अब पार्टीको झोले भन्ने कुरोहरू पनि भइरहन्थ्यो। अब तपाईँहरू फेरि पनि अब यो बहुदलीय व्यवस्थामा तपाईँहरू पनि समावेश भएर आउनुभयो। यसभन्दा अगाडि अलिकति मेयरहरूको साङपाङले घेरिएको, घेराउ गरिएको भन्ने कुरो नि गुनासोहरू आए। राजनीतिक दल एकातिर, स्वतन्त्र एकातिर भएको कारणले गर्दा पेलिएको भन्ने भयो। अब त तपाईँहरू समानताको रूपमा अगाडि बढ्दै हुनुहुन्छ अथवा भनौँ न बराबर राजनैतिक दलको हैसियतमा अगाडि बढ्दै हुनुहुन्छ। अब के हुन्छ त अब यसरी अब एकअर्काको पार्टीलाई सम्मान गर्ने, स्वतन्त्रबाट माथि उठेर बहुदलीय व्यवस्थामा लागिरहँदाखेरिको अवस्थामा अब तपाईँहरूको संयमता फेरि पनि अब बराबर भइरहेको छ, संयमता अपनाउनु पर्ने हुन्छ होला। एकअर्काको पार्टीलाई गाली गलौज गर्ने, फल्ना पार्टी यस्तो हुन् अब नहोला या हुन्छ, ती कुरोहरू पनि आचार संहितामा समावेश गर्नुपर्ने हुन्छ होला। के हुन्छ अरू पार्टीलाई हेर्ने दृष्टिकोण छ तपाईँहरूको चाहिँ?
एकदम एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। म उपाध्यक्ष भएको 24 घन्टा पनि बितेको छैन। अब म आफै घेराबन्दीमा परे जस्तो पनि मलाई भइसक्यो तपाईँको प्रश्नले। अब अरूको त कुरा नगरौँ होइन, अरूको कुरा त अब त्यो अरूले नै दिने जवाफ हो। जुन अब तपाईँले अहिले प्रश्न गर्नुभयो नि, यही तपाईँको प्रश्नले नि म आफै घेराबन्दीमा परे जस्तो लागिसक्यो, यहीँ बसेकै ठाउँमा, अन्त टाढै जानु परेन।
हजुर।
र हामीले मेरो व्यक्तिगत बुझाइमा र यो उपाध्यक्ष पदको जिम्मेदारी पाउँदै गर्दाखेरिको अवस्था र आउँदा दिनको भावी योजना, भावी हरेक चिजहरूलाई मैले निहाल्दै गर्दाखेरि विगत, वर्तमान र भविष्य निहाल्दै गर्दाखेरि हामीले अब जहाँ जहाँ जे जे गरे पनि गाली ग्लोजका चिजहरू नियन्त्रण हुँदै अरू पार्टीका साथीभाइहरूसँग पनि समन्वय सहकार्य गर्दै र सबैलाई समेट्दै भरिसकेपछि अरू पार्टीका व्यक्तिहरूलाई पनि एमाले, काङ्ग्रेस, माओवादीलाई पनि सबै पार्टीका साथीभाइहरूलाई पनि यही श्रमसंस्कृति पार्टीमा ल्याएर श्रमको एउटा संस्कृति बसाउँ भन्ने हिसाबले उहाँहरूलाई पनि यही पार्टीमा लिएर आएर अगाडि बढ्नको लागि निकै ठुलो भूमिका रहन्छ। गाली गरेर, फौजदारी गरेर, झगडा गरेर, टाउको फुटाफुट गरेर यहाँ चाहिँ तँ ठुलो कि म ठुलो भनेर पाखुरा सुर्का सुर्की गरेर एउटा हिँड्ने बाटो एउटै धाराको खाने पानी, एउटै कुवाको खाने पानी पनि त्यो फलाना पार्टीको आएकोले भर्खर त्यहाँबाट पानी भरेर लिएर गयो, म चाहिँ त्यहाँबाट पानी खान्न, त्यो बाटो म हिँड्दिनँ भन्ने खालका चिजहरू पैतालामुनि राखेर नयाँ कार्ययोजना, नयाँ सिस्टम, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब अन्त्यमा आगामी दिनहरूमा कुराकानी गर्दैछौँ। चुनावहरू पनि नजिकै गरिरहेको अवस्था छ, त्यही अनुसारले प्रभावकारी कामहरू पक्कै गर्छ भन्ने हामी आशावादी पनि छौँ र गरी पनि रहेको छ। अन्तिममा भनिदिनुहोस्, अब श्रमदान भइरहँदाखेरिको अवस्थामा जुन आर्थिक सहयोगहरू जुन तपाईँहरूले सङ्कलन गर्नुहुन्छ, अब त्यो स्वतन्त्र नागरिक, अघि पनि हामीले कुरा उठायौँ, स्वतन्त्र नागरिक समाजको तर्फबाट आह्वान हुन्छ या श्रमसंस्कृति पार्टीबाट हुन्छ र राजनीतिक दल लगायत अन्य व्यक्तिहरूले प्रश्न गरेको, उठान गरिरहेको प्रचलित ऐन अनुसार लेखा परीक्षण गर्नुपर्छ भन्ने कुरोहरू, प्रश्नहरू, गुनासोहरू उठिरहेको छ। अब आगामी दिन त्यो कसरी जान सक्छ, यसलाई चाहिँ कसरी आर्थिक सहयोगहरू चाहिँ ल्याउँछ र यसलाई चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ श्रमसंस्कृति पार्टीले अगाडि बढाउँछ, अन्तिममा भनिदिनुहोस् यो विषय।
अन्त अब अहिले त्यो चाहिँ के अरे त्यो आर्थिक जुन एउटा परीक्षण हुन्छ नि, त्यो एउटा लेखा समितिबाट त्यो गराइराख्नु नि भएको छ होला कि गराउनु भएको, त्यसमा चाहिँ अब यथार्थ जानकारी नभएपछि अलिकति मलाई पनि गाह्रै हुन्छ यो विषय। तर म के भन्न चाहन्छु भनेदेखि हिसाब किताब सुस्त दुरुस्त सबै राम्रोसँग राख्नु भएको होला। र अब आउँदा दिनको कार्यक्रम जुन आर्थिकपट्टिको कार्यक्रम चाहिँ के छ भन्नुहुन्छ भने अब यो पार्टीभित्रै बसेर पार्टीभित्रकै आधिकारिक व्यक्ति भएर अब त्यो आर्थिक पाटोलाई चाहिँ समीक्षा गरेर बैठक, छलफल, हरेक निर्णय गरेर कुनै एउटा भिन्दै एउटा सेक्टर बनाउनु पर्छ भन्न चाहन्छु म चाहिँ। किनभनेदेखि यो आर्थिक पाटो र राजनीतिक पाटो एकै ठाउँमा अलि मिल्दोजुल्दो हुँदैन भन्न चाहन्छु म चाहिँ। मेरो यो उपाध्यक्षको हिसाबले बोलेको यो चाहिँ
त्यही कारणले गर्दाखेरि भोलिको दिनमा फेरि पनि तपाईँहरूको पार्टीलाई पनि लान्छना लाग्न सक्छ कि भ्रष्टाचारको फेरि गन्धहरू आउने सम्भावना प्रबल हुनसक्छ र यसभन्दा अगाडि स्वतन्त्र नागरिक समाज अथवा स्वतन्त्र भएर अथवा श्रम संस्कृति श्रमदानको नाममा चाहिँ आर्थिकहरू आइरहेको छ, तथापि त्यसलाई दुरुपयोग गरियो भन्ने कुरोहरू ठोस प्रमाण भए तापनि नभए तापनि प्रचलित कानुन बमोजिम चाहिँ लेखा परीक्षण गर्यो भने चाहिँ सबै क्लियर हुन्छ।
हो।
त्यति मात्र मुख उहाँहरूको पनि मुखमा बुचो लाउने, थमथमाउने प्रचलित कानुन बमोजिम चाहिँ ट्र्याकमा आयो भनेर देखाउनु पर्ने हुन्छ होला। त्यही कुरा गर्न खोजेको होइन?
होइन, त्यो देखाउनु पनि पर्छ, त्यो गर्नु पनि पर्छ। र आउँदा दिनमा आर्थिक पाटो र राजनीतिक पाटो जुन अब देश विदेशबाट जुन खालको एउटा सहयोग आइरहेको छ यो सङ्गठनमा होइन, त्यसमा राजनीतिक पाटो र आर्थिक पाटो एकै ठाउँ बसेर एउटै व्यक्ति, एउटै संस्था, एउटै टिमबाट त्यो दुईटा पहिले स्वतन्त्रबाट गरिएको चिजलाई अब अहिले यहाँ ल्याएर दुइटै चिज ठोकाएर हुँदैन, त्यो अलग अलग फ्याक्सन भएरै जान्छ।
हजुर हजुर। हो।
त्यो
अन्तिममा फेरि पनि तपाईँको कार्यकालको सफल कामना गर्न चाहन्छौँ र अन्तिममा भन्नुपर्ने केही छ भने भन्न सक्नुहुन्छ।
अन्तिममा भन्नुपर्ने मेरो केही छैन। श्रमसंस्कृति पार्टीलाई र श्रमसंस्कृति पार्टीमा आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद आभार व्यक्त गर्दै र हामी सबैजना मिलेर काङ्ग्रेस, एमाले, माओवादी, श्रमसंस्कृति पार्टी, जसपा, रासपा सबैजना मिलेर अगाडि बढौँ र तपाईँहरू सबैजनाले नि यो राष्ट्र र राष्ट्रियताको हकहितमा काम गर्नुपर्छ र भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हामी सबैजना एक ठाउँमा अथवा श्रमसंस्कृति पार्टीमा आएर काम गरौँ भन्न चाहन्छु म।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।